Hello everyone, welcome to my new vlog. आज चाहिँ साह्रै पिरो भइरहेको छ, किनकि मैले भर्खरै पिरो पिरो हजमुला खाएको छु। आज चाहिँ म केरलाबाट मेरो घरदेखि क्याम्पा भन्न आइसकेँ, केर्खासम्म जान्छु। हिजोको भ्लगमा चाहिँ अलिकति ग्यार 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 साउन्ड आएको थियो। आजको भ्लगमा चाहिँ त्यस्तो हुने छैन, किनकि मसित अनि ऊ इयरफोन छ र मैले यो पनि बनाइसकेको छु, त्यति आवाज आउँदैन। अब मलाई ढिलो पनि भइरहेको छ, किनभने नि म केर्खा गएर आएर अनि क्याम्पा पनि जानुपर्ने छ। 4:07 भइसकेको छ, ल ढिलो हुन्छ होला। अब फटाफट चाहिँ उता अब जानेतिर आजको नयाँ भ्लग जानेतिरको चाहिँ काम सुरु गरौँ होला होइन। कस्तो छ यताको भ्यू, किनकि म यता लगभग जानु यतातिर जानु हो नि त, ठिकै रहेछ। ल अब चाहिँ हामी जाने समय त आयो हो। ल सो आज चाहिँ हाम्रो भ्लग सुरु भयो। सुरुमा म बाटोतिर पुगेपछि आफ्नो क्यामेरा एङ्गल ठिक पार्छु है त। ल अब मा कसम कस्तो गाडी गाडी छ होइन। अब गाडी गाडी भए पनि अब हिँड्नु चाहिँ बित्छ यहाँदेखि। ठिक्क ठिक्क क्यामेरा एङ्गल टक्क बनाएर जाने हो, जाने भनेको ठिक्कमा होइन। ल अब चाहिँ सुरु गरेँ मैले। ल वान्स अगेन नमस्ते एन्ड welcome everyone. आजको हाम्रो नयाँ भ्लग चाहिँ सुरु भएको छ। पछाडि बाइक आइरहेको रहेछ, त्यो पनि ठिकै छ। म यता अर्को साइडतिर गएर होइन, ढिलो आइरहेछ बाइक, गइहालौँ न। तर रोक्यो पनि बाइक एउटा कुरा हो। ल अब चाहिँ सरासर जाउँ छिटो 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 होइन। म केर्खासम्मको चाहिँ भ्लग देखाउनु भ्याउँछु। म फेरि जानु छ कि क्याम्पा, अलिक ढिलो हुन्छ नै जस्तो लाग्यो। क्याम्पा पुग्नु त धेरै छ है, तर होस् आज जाँदिनँ होला, ठिकै छ। अब भोलि स्कुल गइहालिन्छ, अब भोलितिर जाउँला। यो चाहिँ हाम्रो पारवान चोक, पहिले हामी चाहिँ यसलाई मूर्ति चोक भन्छौँ। अहिले चाहिँ खै कसले के के राजनीतिक होला नि त होइन। पारवान चोक भइहाल्यो। नयाँ बोर्ड पनि राखेको रहेछ अहिले चाहिँ, पारवान चोक लेखेर अनि यता यता कता कता जाने ठाउँ भनेर रहेछ। राम्रो हो त्यो, तर धेरै जसो हामी मूर्ति चोकै भन्छौँ होइन, किनकि सानोदेखि बानी लागेको हो नि त आफूलाई मूर्ति चोक भन्ने। ठिकै छ। कहिले कहिले नयाँ नयाँ मान्छे आउँदा त्यो पारवान चोक कहाँ भनेर भन्नुहुन्छ होइन, हामी त्यही देखाउँछौँ। अब ठिकै छ, छोडिदिउँ मैले पारवान चोकको कुरा। म एक तिहाई जति बाटो आइपुगेको त छैन होला, लगभग लगभग होइन, त्यस्तै मान्नु पर्ला। उयो उतातिरको चाहिँ हाम्रो साथीको घर उयो देख्नुभयो कि भएन, म यता फेरि देखाइदिन्छु मजाले। टक्क यता भयो, ऊ यहाँ परको मेरो साथीको घर, ठिकै छ होइन। मेरो क्यामेरा एङ्गल कस्तो कस्तो भयो जस्तो छ, अब यत्तिकै चाहिँ ठिकै छ। ल आमोस कहाँ छ कहाँ मऱ्यो त्यो, होस् अब जहाँ मरे पनि आज बुलेट पो देखियो त हौ घरमा त। आमा भ्यू त त्यति साह्रो ठिक ठिकै हो। अब चाहिँ के भन्नु होइन, म सरासर छिटो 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 गइहाल्छु, हेर्छु। अब भरे ठिकै ला अन्त जाँदा नि पो हुन्छ त। मलाई त क्याम्पा म 4:30तिर पुग्दा नि हुन्छ त मलाई, ठिकै छ। ल पछाडि बाइक आयो, टुट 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 है तेरिका। हाम्रो बाइक कुदाउने रहर पनि कहिले पुरा हुन्छ। आज चाहिँ अनि के हो भने आज केर्खा बजार पनि हो नि त, हटिया भनौँ न। अब अर्को शनिबार आएको बेला चाहिँ म तपाईँहरूलाई हटिया देखाउने छु। आज म अलिकति नभ्याउने भएँ, घरमा मम्मी आलु काट कि आलु काट भन्नुहुन्थ्यो। अब मम्मीलाई थाहा छैन नि त म के गर्छु, यसो भ्लग सग बनाउँछु होइन। शुक्रबारको भ्लगमा देख्नुभयो होला, किन आउन चाहिँ मैले शनिबार आयो होला भिडियो चाहिँ, किनकि मैले भ्लग हालेको ए भ्लग बनाएको भोलिपल्ट हालेको हो नि त भिडियो त युट्युबमा, त्यही भएर त्यहाँबाट हेर्न सक्नुहुन्छ। मोबाइल ओइ मोबाइल धार्ला चाहिँ गर्दै हुन्थ्यो। अनि आज चाहिँ अलिकति लुकी लुकी स्टार्टिङमा हेर्नुहुन्छ होला, बाँस घारीबाट स्टार्ट गरेको थिएँ, मम्मीहरूले कसरी नदेख्नु होला भनेर। ल यहाँ घुमाउरो त आइपुग्यो लगभग धन्न धन्न आधी हुन आँटिसक्यो। साइड साइडमा त पिचमा टच्च, पछाडि फेरि बाइक आयो। म साह्रै तर्सिन्छु क्या पछाडि बाइक आयो भने। आज चाहिँ खट्याङ खट्याङ खालको आवाज आउँदैन होला। मैले साइकल पनि बनाएँ, इयरफोन पनि लगाएको छ नि त आज त, त्यति साह्रो खट्याङ खट्याङको आवाज चाहिँ आउँदैन होला। थोरै हिँड अरे फेरि पनि होइन पट्टा भएछ नि त, त्यहीँदेखि यो ठाउँ त मैले नकुदाएको लगभग आधी घन्टा आधी मिनट जति पछि फेरि स्टार्ट गरिहालेको। यहाँ अलिकति मैले देखिनँ नि त। तेरिका दर रफ्तारमा आयो त बाइक त, है तेरिका को सोल्टिनीहरू मजाले बसिरहेको छ नि त। तिनजना सोल्टीहरू चाहिँ पछाडि बसिरहेको रहेछन्। साला डराउँदिनँ म, कस्तो यार पछाडिबाट पिपी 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 पारिदिइरहेको छ मान्छेहरू। यो जुन साइकलमा आउनुभएको मान्छे देखिरहनु भएको छ नि केटा हो त यार, लास्ट दामी गाइदिनुहुन्छ ट्र्याकमा गीत। हिजो चाहिँ हाम्रो स्कुलमा वार्षिक उत्सव भएको थियो नि त, हो त्यतिखेर यो कुरा गोप्यमै राखौँला भन्ने गीतमा कस्तो खतरा क्या। म त लिपसिङ मात्रै गरेको जस्तो लागिरहेको थियो, लास्टमा ताली पड्काउनुहरू के के नाच्नु भन्नुहुन्थ्यो नि त, त्यही भएर थाहा भयो मलाई त कस्तो खतरा गाइदिने क्या त दाइ। हत्तेरिका बाटो छेकी छेकी आउनु कार्य चाहिँ नगरौँ है, मलाई साह्रै रिस उठ्छ। हत्तेरिका त्यो बहिनी हो कि दिदी जो भए पनि भ्लग बनाएकै जस्तो लागिरहेछ मलाई त। आयो कलियो कति बजी हेरौँ भन्दा नि नमिल्ने, फेरि अघिको जस्तै कटा हुनसक्छ। ए जति केर्खा पुगौँ न, महेन्द्र राजमार्ग आइपुग्न आँट्यो। केर्खाको महेन्द्र राजमार्ग कि भित्री बाटो जाउँ? होइन महेन्द्र राजमार्ग जाउँ। महेन्द्र राजमार्ग, महेन्द्र राजमार्ग। एउटा सामान्य ज्ञानको क्वेसन है त गाइस, नेपालको सबैभन्दा पुरानो कस्तो अड्क्यो, नेपालको सबैभन्दा पुरानो हाइवे राजमार्ग कुन हो? सबैले मिलाइहाल्नु हुन्छ होला होइन? जिन्दगी सवारी तू एक नहीं बाब तू, जिन्दगी के अपने में गुजारिश तू। म चाहिँ अहिले Phoenix English school boarding होइन, बोर्डिङ स्कुलमा आइपुगेँ। अब नजिकै छ, 5 मिनटमा पुग्छु होला। कुत्ता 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 राजा हे कुत्ता ओए। हाम्रो गाउँमा त त्यो सेतो लगाएकै छैन त, त्यता त लगाइसकेको पो रहेछ त। सबैतिर लाउनु नि एकैचोटि। यो जुन साइडहरू छुट्याउने बिचमा त्यो यस्तो पिचहरूमा आफ्नो साइड छुट्याउने सेतो लगाएको हुन्छ नि, हो त्यो हाम्रोतिर छैन क्या। यहाँ हेर्नु न कति लगाएको होला, यो यति लगाएको छ। तत्तेरिका यस्तो त भएन, सेतो लगाइदिएको अरे, हाम्रोतिर चाहिँ लगाइदिनु हुँदैन होइन, सबैतिर लाउने हो न अन्त। लगाएपछि एकैचोटि झ्याप्प सबैतिर लगाइदिनु नि, हो त्यो चाहिँ कुरा हो क्या। ठिकै छ, हामी चाहिँ अब पुग्न आँट्यो। त्रिभुवन राजमार्ग भन्ने आएछ।
महेन्द्र राजमार्ग, महेन्द्र राजमार्ग। उहीँपट्टितिर देखिराख्नु भएको छ होला, तर त्यति मजाले देखेको छैन होला। पर गाडीहरू कुदिरहेछन्, त्यही हो त्रिभुवन, महेन्द्रलाई त्रिभुवन भनिरहेको छु मैले। महेन्द्र राजमार्ग, तराई तराईमा मात्रै भएको राजमार्ग महेन्द्र राजमार्ग। मेची टु महाकाली हाइवे। गुच्चा टोलीहरूको यहाँ गुच्चा खेल्दैछन्। न त म सानोमा म पनि गुच्चा खेलेकै हो, मजा आउँथ्यो गुच्चा खेल्न त्यही पनि। तर यो तराईको स्टाइलै कस्तो क्या गुच्चा खेल्ने, पहाडको स्टाइल अर्कै, तराईको स्टाइल अर्कै, कस्तो छ। अब चाहिँ गाडीहरू मजाले कुदिरहेको देख्नुभएछ होला। महेन्द्र राजमार्ग यो चाहिँ अगाडि साइकल गइरहेको, साइकल बाइक होइन, एम्बुलेन्स गइरहेको राजमार्ग नै महेन्द्र राजमार्ग होइन। यतापट्टिको चाहिँ केर्खा पेट्रोल पम्प, यताको केर्खा पेट्रोल पम्प। यो महेन्द्र राजमार्ग, मेची टु महाकाली राजमार्ग हाइवे, महेन्द्र राजमार्ग। अलिकति क्यामेरा एङ्गल सिधा पारौँ न होइन, कसले बाङ्गो रेकर्ड गर्छ भनेर गाली गर्नुहुन्छ होला सबैजनाहरूले। यहाँ चाहिँ अलिक आवाज आउँछ होला, हरनहरू बजेको र गाडीहरू कुदेको मात्रै आवाज आउँछ होला सायद। ओए हान्छ जस्तो लाग्यो यार मलाई त, ओए हान्छ जस्तो लाग्यो मलाई त। तल्लोतिरबाट जाउँ होला। है तेरिका गाडीहरू यस्तै छ, म त कटाउँ भनेको पछाडि पनि हेर्नु सकिनँ क्या, गाडीहरू आएर कटाउँ भनेको अगाडि उस्तै गाडी बसिरहेछ, त्यही पनि त्यो त रोकेको रहेछ, मान्छेहरू हिँड्दैछन्। ओए क्यामेरा, क्यामेरा मतलब मोबाइल बाङ्गो भएछ क्या, अलिकति खच्याखुचुक टाइपको। उताको साइडमा चोइङ केर्खा, केर्खा that is Kerkha खेल मैदान खेलिरहेछन्, प्लेयरहरू खेलिराख्नु भएको छ। कुन कुन हो चिन्दिनँ, केटाहरूको भने केटीहरूको भने चाहिँ रेशमी दिदी हुनुहुन्छ, केटाहरूको भने चाहिँ रेशमी दिदी हुनुहुन्न। आबुई ठुलो बाउले देख्यो भने त मार्छन्। चुट चुट टुचु टुचु आच ठुलो गाडी आइदियो। परैसम्म पुऱ्याउने कि है, मलाई त साह्रै डर लाग्यो क्या माथिबाट कुदाउनु। म मुनिबाट नै कुदाउँछु है त, सो मुनिबाट कुदाउँ होला। यहाँदेखि चाहिँ मलाई भिडियो नै कोटा गरौँ जस्तो लागिरहेको छ, किनकि यत्रो मान्छेहरूको अगाडि एउटा मान्छेले कस्तो बोल्दाखेरि कस्तो लाज लाग्ला होइन त।
लेखेको छ जस्तो 4:24 होइन। त्यो भाइले मलाई भ्लग हो भन्नु भन्ने यार, मलाई त डाइरेक्ट होइन भन्दै के भन्नु भन्नु पऱ्यो। ठिकै छ, मलाई त अब धेरै लाज लाग्छ यत्रो मान्छेहरूको अगाडि। यो माथिको चाहिँ पहिलो गाडी चाहिँ हाम्रो ठुलोबाको गाडी होइन, त्यही भएर ठुलोबाले मार्छन् भनेर भनेको, किनकि यही हो ठुलोबाको मेरो इयरफोन। ल अहिले चाहिँ मैले राख्दै, किनभने अब मलाई घर जानु छ, क्याम्पमा जानु छ होइन। चट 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 चट। अहिले चाहिँ मैले भ्लगलाई यहीँ इन्ड गर्नुपर्ने हुन्छ। ल बाई बाई सबैजनालाई।